नमस्कार दर्शकवृन्द, म सचिन प्रसाद भट्टराई, रोयल नेपाल गल्फ क्लबमा गल्फ कोच यहाँलाई फेरि स्वागत गर्न चाहन्छु। गएको साता मैले यहाँहरूलाई गल्फको स्विङको विषयमा, क्लबको विषयमा र 1 2 3 4 को विषयमा कसरी हामीले स्विङहरू स्टार्ट गर्छौँ, वार्मअप कसरी गर्छौँ, बलमा स्ट्राइक कसरी गर्छौँ भन्ने यहाँहरूलाई जानकारी गराएँ। र त्यसै गरी अब त्यसैको सन्दर्भमा हामीले कन्टिन्यू गर्दाखेरि चाहिँ अब यहाँहरूलाई चाहिँ आजको दिनमा चाहिँ मैले अस्तिको दिनमा चाहिँ गएको सातामा चाहिँ मैले यहाँहरूलाई एकजनालाई गर्न गराएँ। अब आज मैले चाहिँ यो तिनजनालाई चाहिँ म अहिले गराउँदैछु। र सेम चिज नै हामीले फर्स्ट स्टेपमा, सेकेन्ड स्टेप, थर्ड स्टेप र फोर्थ स्टेपमा। र यस रोयल नेपाल गल्फ क्लबमा चाहिँ विगतका धेरै वर्षदेखिबाट एउटा अन्डर प्रिभिलेजलाई हरेक शनिबार शनिबार यो गल्फको प्रशिक्षण दिँदै आइरहेको छ। र यसबाट हामीले धेरै प्लेयरहरू हामीले यसबाट उत्पादनहरू गऱ्यौँ यहाँबाट। र यस क्लबले हरेक साता चाहिँ जोसँग चाहिँ जेनदार खेलाडीहरू छन्, जसले खेल्न सकिन्छ, जसमा पोटेन्सियल देखिएको छ, उहाँहरूलाई चाहिँ हप्ताको 3 दिन पनि खेल्ने मौका दिएको छ। मैले तिनजनाहरू राखेको छन् प्लेयरहरू यहाँ। र सुरुमा सबैजनासँग त्यो स्ट्रेचिङ गर्ने क्लबहरू, त्यो राख्ने क्लबहरू नहुन पनि सक्छ। र त्यसले गर्दाखेरि ब्यागमा जुन चाहिँ लामो क्लबहरू छ, सबै प्लेयरहरूले उहाँहरूले चाहिँ त्यसरी नै वार्मअप गर्नुहुन्छ। र एउटा लामो क्लब हामीले हातमा लिन्छौँ। यसरी नै हामीले लामो एउटा क्लब लियौँ, लङ डिस्टेन्स क्लब भन्छौँ यसलाई चाहिँ। क्लब लिइसकेपछि यसैबाट हामीले वार्मअप सुरु गर्छौँ। सुरुमा बस्ने यसरी यो लाइनबाट हामीले बेन्ड गर्छौँ यसरी सेटअपको लाइन। त्यसपछि निला अलिकति रिल्याक्स हामीले राख्छौँ। त्यसपछि माथि हातमा यो राखेर साइडमा राख्यौँ, हेडलाई यहीँ राखेर बिस्तारै जस्तै 1 2 3 4 5 6 7 8 9 and 10। यो अगाडि सिम्पल जस्तै 1 2 3 4 5 6 7 8 9 and 10। सिम्पल माथि सिम्पल यो 1 2 3 4 5 6 7 8 9 and 10। अब राइट फिट अगाडि राख्ने, अगाडि राइट फिटमा राखेर यो राइट ह्यान्ड साइडमा चाहिँ यो 1 उल्टो भयो, राइटमा 1 2 3 4 5 6 7 8 9 10। त्यसै गरी लेफ्टको र लेफ्ट ह्यान्ड साइडमा जाने 1 2 3 4 5 6 7 8 9 10। र यति भइसकेपछि मोटामोटी यसको चाहिँ सानो वार्मअपहरू यसमा भयो। र सुरुमा हामीले जसरी ट्रेनिङ ग्रिपहरू राखेर हामीले प्र्याक्टिस गराइसकेका छौँ। र अब आउने भनेको ग्रिपमै हामी आयौँ। जस्तो फर्स्टमा आउँदाखेरिको लेफ्ट ह्यान्ड भयो, लेफ्ट ह्यान्डमा राख्ने पहिला, र दुईवटा यो जुन औँलाहरू छ त्यसलाई अलिकति हुक गरिदिने, अलिकति बेन्ड गरिदिने र त्यसमा यो राख्ने, लेफ्ट ह्यान्ड भयो। त्यसपछि आउँदाखेरि राइट ह्यान्ड भयो। त्यसपछि यो कान्छी औँला र चोरी औँलाको बिचमा यो राख्ने, यो राख्ने र हातलाई सिधा राखेर यहाँबाट हामीले बेन्ड गर्छौँ यसरी, यो बेन्ड, र यसलाई हामीले ड्रप गरिदिन्छौँ यसरी। यो हाम्रो पोस्चर भयो। यो ग्रिप लिने तरिका, सेटअप लिने तरिका र यसलाई हामीले पोस्चर एउटा बनायौँ। ओके, र सबैजना यसमा आउने ग्रिपमा पहिला grip, left hand, okay, right hand, okay, दुईवटा हातलाई सिधा राखिदिने र सिधा, ठिक छ। त्यसपछि तल बेन्ड, अब तल राख्ने क्लबलाई सजिलो छ। ओके, अब आउने भनेको फर्स्ट स्टेपमा कमसेकम 10 चोटि स्विङ गर्ने। फर्स्ट स्टेप भनेको आर्म्सको पार्ट मात्रै रह्यो, जस्तै ब्याक, यो सिधा मलाई हेर्ने यहाँ, त्यसमा सिधा यो हात 1 2 1 2 1 2, फोर्स नगरिकन सिधा सिधा मात्रै गर्ने, सिधा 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 सिधा। सिधा, यहाँ सिधा राख्ने, यतिको सिधा, यो सिधा, यो सिधा, यहाँ यहाँ, यसै गरी सिधा सिधा सिधा। ओके, अब आयो यसमा जस्तै यो लाग्न थालिसकेपछि अब गर्ने भनेको चाहिँ जस्तै यसमा हामीले सेकेन्ड स्टेपमा राख्यौँ फेरि, जस्तो ब्याक र स्विङ अलिकति लामो लिएर जाने, अलिकति लामो, त्यसमा 10 टाइम स्विङ गर्ने, सिधा पछि हो, सिधा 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 सिधा, हातलाई नखुम्चाउने, हातलाई नखुम्चाउने, हातलाई नखुम्चाउने, हातलाई नखुम्चाउने, सिधा सिधा मात्रै, लेफ्ट आर्म्स ब्रेक नहोस् है। ब्याक यो आर्म्स र सोल्डर यहाँमा आयो ब्याक है, सिधा, ओके सिधा, 2 3 4 5, ओके, ओके, ल अब स्टार्ट गर्ने। अब एक, दुई, हात सिधा भयो, सिधा, हात नघुमाउने, गुड। र यति गरिसकेपछि अब आउने भनेको जस्तै यो देखिँदाखेरि चाहिँ सेकेन्ड स्टेपमा राम्रो एउटा कनेक्ट भएको देखियो र यो सँगसँगै अब हामीले थर्ड स्टेपमा जानेको छौँ। थर्ड स्टेप भनेको आर्म्स, सोल्डर र रिस्टको मुभमेन्ट भयो। जस्तै ब्याक स्विङ भयो, अघि गरेको जस्तै सिधा आर्म्स सोल्डरमा आयो, सोल्डर आइसकेपछि अब आफ्नो आफ्नो हिसाब, आफ्नो बडीले जसरी जहाँ जान खोजिरहेको छ त्यहाँ चाहिँ यो सोल्डरको टर्न चाहिँ आफूले लिने, त्यसमा जाँदाखेरिको ब्रेक चाहिँ यहाँ गर्ने। यो ब्रेकमा फलो थ्रुलाई चाहिँ अघि 5 बल चाहिँ स्ट्रेट गर्ने मात्रै, अहिले आफूलाई कम्फोर्टेबल राख्ने, ब्रेक र सिधा ब्रेक गरिदिने र स्ट्रेट राखिदिने, ब्रेक स्ट्रेट, ब्रेक गर्ने, स्ट्रेट गर्ने, ब्रेक गर्ने, स्ट्रेट गर्ने। यो चाहिँ 5 बल, यो चाहिँ थर्ड स्टेप। गुड, 1 2, स्ट्यान्ड अलिकति भएपछि आर्म्स र सोल्डरको टर्निङ ब्याक अलि वाइड, त्यसलाई कन्टिन्यू गर्दै जानुपर्छ। र आर्म सोल्डर ब्याक, ब्रेक, सिधा र टर्निङ, 2 3। र यसलाई सम्झिनलाई चाहिँ अब ब्यालेन्स सम्झिनलाई चाहिँ बलमा स्ट्राइक गरिसकेपछि चाहिँ एउटा सम्झिनलाई अर्को एउटा पोइन्ट मैले यसमा थपिदिएँ। पोइन्ट सम्झिनलाई चाहिँ 1 2 3 4 5, यो चाहिँ ब्यालेन्समा मात्रै त्यो काउन्ट गरेर बस्ने। सेम स्विङमा ब्रेक। थर्ड स्टेपमा जुन आयो यसको कनेक्ट राम्रो देखिसकेपछि अब फोर्थ स्टेपमा चाहिँ अब बल स्विङलाई लाँदाखेरि चाहिँ ब्याक स्विङ 1 2 3 मा एउटा रिदममा अब लिएर जाने, जस्तै जाँदाखेरि 1 2 1 2 भन्दा 1 2 भन्दा एकचोटि माथि जान्छ र 3 मा आउँदाखेरि स्विङमा आउँछ, फिनिसिङ यो मात्रै गर्ने। यो चाहिँ फोर्थ स्टेपमा आयो। र यसमा जाने ध्यान एउटा के दिने भने जहिले पनि जाँदाखेरिको ब्याक ब्रेक हामीले स्ट्राइक गरेको भए आफ्नो फिल सम्झेर गर्नु पर्दैन। यसमा जस्ट फिललाई मात्रै बलमा आफूले राखी हेरिरहने, ब्याक स्विङ एउटा रिदममा जाने, जसरी त्यो फिलिङ चाहिँ आफ्नो 1 र 2 3 को फिल एउटा राख्ने र बलमा स्ट्राइक गरिसकेपछि ब्यालेन्समा बस्ने। यो पनि काउन्ट 5 काउन्ट गर्ने, सेम ब्याक स्विङ अनि होल्ड। प्र्याक्टिस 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 एउटा यहाँबाट सोल्डरमा यहाँ यहाँ धेरै पनि धेरै सोध्नु पर्दैन, नेचुरल गर्ने आफ्नो सजिलो। यो ब्रेक गर्ने अनि स्विङ गरिदिने, धेरै सम्झिनु पर्दैन। स्विङ यो यहाँ आउँदैन, यो स्विङ यहाँ आउँछ, यसरी बस्दैन, यहाँ माथि जाने, यो टाउकोभन्दा माथि जाँदैन, स्विङ यहाँ आउँछ। ल स्विङ ब्याक स्विङ, फेरि अलिकति क्लियर गर्ने, माथि अलि माथि क्लियर गर्ने, माथि क्लियर गर्ने, माथि क्लियर गर्ने। ओके, फ्री स्विङ भयो। फेरि ब्याक स्विङ, माथि माथि swing, good shot. First step, second step, third step र फोर्थ स्टेप गरी गरिकन अब हामीले यो चाहिँ पुरा हामीले स्विङ हामीले लियौँ र प्लेयरहरूलाई चाहिँ यो सम्झिरहनलाई अलिकति मुस्किल हुने भएर हामीले फेरि के गर्छौँ भने प्र्याक्टिस गरेको दौरानमा अब यसमा हामीले फेरि फर्स्ट स्टेपलाई फेरि राख्छौँ 5वटा बल, सेकेन्ड स्टेप फेरि राख्छौँ, थर्ड स्टेपमा फेरि राख्छौँ र फोर्थ स्टेपमा फेरि राखेर यसलाई हामीले यसरी प्र्याक्टिस गर्दै जान्छौँ। र अब यो जुन चाहिँ फोर्थ स्टेप अहिले भइसकेको छ, फोर्थ स्टेप आइसकेपछि फेरि फर्स्टमा गरेको चिजहरू याद ख्याल हुँदैन, यसलाई फेरि हामीले रिमाइन्ड गरेर फेरि हामीले ग्रिपमा राख्छौँ, फेरि पोस्चर मिलाउँछौँ, फेरि दुईवटा प्र्याक्टिस स्विङ गर्छौँ र हामीले फर्स्ट स्टेप गर्दै फेरि सेकेन्ड स्टेप गर्दै फेरि थर्ड स्टेप गर्दै र फोर्थ स्टेप गर्दै गर्दै गरेर हामीले प्र्याक्टिस गर्दै जान्छौँ। र यसलाई फेरि त्यसरी गरौँ। अहिले गरेको स्विङमा जुन फोर्थ स्टेप आयो, फोर्थ स्टेप आइसकेपछि अब फेरि हामीले ब्याक टु हामी फेरि फर्स्ट स्टेपमा जाने, सेकेन्ड स्टेपमा जाने। अब पाँच पाँचवटा बल गरिकन पहिला दुईवटा प्र्याक्टिस स्विङ गर्ने, एउटा सर्ट लिने, दुईवटा प्र्याक्टिस स्विङ गर्ने फर्स्ट स्टेपमा र सेकेन्ड स्टेपमा पाँचवटा बल लागिसकेपछि, लागेको फिल आफूलाई आइसकेपछि फेरि सेकेन्ड स्टेपमा जाने, आर्म्स र सोल्डरको टर्निङ जुन अघि हामीले गऱ्यौँ, आर्म्स र सोल्डरको टर्निङको ब्याक स्विङ लिएर आएको छौँ, त्यसमा राम्रो फिल आइसकेपछि थर्ड स्टेपमा जाने अनि फोर्थ स्टेपमा आउने। ल बिस्तारै गरौँ। फर्स्ट स्टेपमा पहिला ग्रिपदेखि ध्यान दिउँ, पहिला ग्रिपमा याद गरौँ। पहिला ग्रिपमा कसरी राखेको थियो हामीले ग्रिपलाई दुईवटा नकल्सलाई याद गरिदिने, भीलाई याद गरिदिने, आर्म्सलाई याद गरिदिने, सेटअपलाई याद गर्ने, धेरै कडा भएर नबस्ने, सजिलोसँग बस्ने। फर्स्ट स्टेप भनेको धेरै माथि पनि नजाने, फर्स्ट स्टेप भनेको वेस्टको लाइनसम्म मात्रै आउँछ। 1 2 1 2 1 2 गरिकन मिलाउने, सिधा सिधा मात्रै, सिधा सिधा। ओके, ल पाँचवटा बल फेरि यसरी नै हान्ने। गुड, ठिक छ, ठिक छ, ठिक छ। र आफ्नो पाँचवटा बल आफूलाई लागेको कम्फर्टेबल भइसकेपछि यसमा फेरि अब हामीले सेकेन्ड स्टेपमा जाने। आफूलाई कम्फर्टेबल फिल छ भने र हरेकचोटि गर्दाखेरि चाहिँ ग्रिपलाई सेटअप र पोस्चर चाहिँ मेन्टेन गरिरहनुपर्छ है। यो चिज भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट भयो, ग्रिप, सेटअप एन्ड पोस्चर। ठिक छ। र थर्ड स्टेपमा यसै गरी थर्ड स्टेपमा अब फिटलाई मुभ नगरेको तिनवटा बल अनि फिटलाई मुभ गरेर तिनवटा बल। वान। ल यो तिनवटा बल भइसकेपछि अब गर्ने भनेको त्यो थर्ड स्टेपमा अब राइट फुटलाई पनि लिफ्ट गर्ने, तिनवटा बल। गुड। यसै गरी अब हामीले आजको यो कार्यक्रममा चाहिँ अब फर्स्टमा, सेकेन्ड, थर्ड, फोर्थ अब लिने कसरी र कसरी हामीले बलमा स्ट्राइक गर्छौँ भन्ने कुराहरू जानकारी गरायौँ। अब जसै जति हामी गर्दै जान्छौँ त्यो अनुसारले फेरि ब्याक टु हामीले 1 2 3 4 बाट स्टार्ट गरेर हामीले अब फ्री स्विङसम्म हामीले राख्दै जान्छौँ र मिलाउँदै जान्छौँ। र यसै गरी अब आगामी कार्यक्रममा चाहिँ यहाँहरूलाई मैले अब विभिन्न अब बलमा जतिखेर पनि अब बलमा राम्रो स्ट्राइक हुन्छ भन्ने जरुरी भएन र हुँदैन पनि, यो असम्भवै भयो। र यसलाई चाहिँ हामीले अब कसरी यसलाई राम्रो गर्न सकिन्छ र आफूले ताकेको ठाउँमा र आफूले एम गरेको ठाउँहरूमा चाहिँ कसरी बललाई लान सकिन्छ भन्ने कुराहरू जानकारी म यहाँलाई गराउने छु। र यति भन्दै आजको कार्यक्रमबाट म यहाँबाट बिदा चाहन्छु र आगामी कार्यक्रमहरूमा यससँग सम्बन्धित विषयका कुराहरू अझै यहाँलाई विस्तृत रूपमा जानकारी गराउनका बाचा साथै यहाँसँग बिदा चाहन्छु। नमस्कार।